नेपालको परिस्थितिमा खेलकुद क्षेत्रमा व्यक्तिगत रूपमा स्रोत र साधन बिना पनि जसरी खेलाडीहरू मरिमेटेर राष्ट्रका लागि अगाडि बढेका छन्, यसले केही रिजल्ट पनि देखाएको छ कि ओलम्पिकमा हामीमा मेडल विहीन थियौँ, त्यहाँ पनि नेपालीहरूले फड्को मारिसकेका छन्। तर राष्ट्रले, राज्यले, सरकारले, हामीले चाहिँ प्रोत्साहित गर्न सकेको अवस्था अलिक देखिएन। यो कमजोर पार्ट हो। र जतिपल्ट भने पनि खेलकुद मन्त्रालयको बजेट पनि एकदमै कम भयो। देशव्यापी रूपमा प्राइभेट सेक्टरबाट ठुलो लगानी पनि भएको छ, ठुलै किसिमको साथ सहयोग र उत्साहित गर्ने वातावरण पनि भएको छ। र त्यति हुँदाहुँदै पनि यो विभिन्न पार्टीहरूले पनि खेलकुदको क्षेत्रलाई अझ बढी जोड दिने र त्यही पार्टी चाहिँ भोलि सरकारमा पुग्छ, उसलाई चाहिँ मानसिक रूपमा पनि ऊ तयार हुन सक्छ। त्यसैले यो खेलको महत्त्व अलिअलि चाहिँ अब बढाउँदै लाने कुरामा र अहिले खेलाडीहरू विदेश पलायन हुने, साफ गेममा जानलाई नाउँ बाहिर आइसक्यो, खाडी मुलुकमा उडिसक्यो बिचरा, त्यो खालको अवस्था हुने। अब त्यो कुरा कसलाई भन्ने त? हामीले हामीलाई सुनाएर मात्र त भएन, हामी पनि के सुरुवात गरौँ, असल कामको सुरुवात हामीले नै गर्नुपर्छ। त्यस कारणले अब खेलकुदको क्षेत्रलाई पलायन हुन नदिने, युवाहरूलाई बढी परिचालन गर्ने र नेपाल राष्ट्रको पहिचान संसारभरि लगेर चिनाउने र अथवा नेपाली झन्डा फहराउने, नेपाल कहाँ छ के हो भन्ने कुरा चिनाउनका लागि राजनीतिक र अरू क्षेत्रबाट भन्दा खेलकुदले नै पहिला चिनाउँछ। तर हामी गर्न सक्ने हुँदाहुँदै पनि वातावरण दिन नसक्दा हामी कमजोर भएको देखिएको हुनाले कम्तीमा पनि हामीले सानै भए पनि हामीले हाम्रो तर्फबाट सुरुवात गरौँ भनेर पार्टीका नेताहरूको हामीलाई निर्देशन पनि छ र हामी आफू आफू साथीहरू सल्लाह पनि गरिरहेका छौँ कमिटीभित्र पनि, र लोकतान्त्रिक सङ्गठनका साथीहरूसँग पनि हाम्रो व्यापक छलफल छ। र सुरुमा चाहिँ यही समितिले गर्ने सभापति कप फुटबल प्रतियोगिता 2081 र यो चाहिँ रङ्गशालामै गर्ने भनेर हामीले यसलाई पुरस्कारको राशि 26 लाख रुपियाँ प्रथमलाई, द्वितीयलाई 13 लाख रुपियाँ राखेका छौँ। र त्यो अनुसारको अरू कुछ विभिन्न किसिमका चाहिँ इभेन्टमा भाग लिएर उत्कृष्ट हुनेहरूको एउटा छुट्टै पाटो छँदैछ। र यो चाहिँ यसमा 16 गते चाहिँ हामीले यो मोटरसाइकल र्याली सहित ट्रफी अघि साथीले भन्नुभयो, त्यो ट्रफी सार्वजनिक गर्ने काम हामी फेरि गर्छौँ मोटरसाइकल र्याली सहित। यसको रुटको बारेमा साथीहरूले भनी पनि रहनु भएको छ। र हाम्रो चाहिँ त्यसको साथसाथमा म तपाईँहरूलाई थोरै कुरा पनि के यहाँ निवेदन गर्न चाहेँ भनेदेखि यो सभापति कप फुटबल प्रतियोगिता सकिने बित्तिकै ताइक्वान्डो प्रतियोगिता चाहिँ धनगढीमा छ। त्यसै गरी यो देशमा नेपालका लागि निरङ्कुश शासकहरूलाई समाप्त गरेर प्रजातन्त्र स्थापनाका लागि शहीद हुनुभएका नेपालका शहीदहरू अथवा हाम्रा राष्ट्रिय विभूतिहरूको नाउँमा र प्रजातान्त्रिक आन्दोलनको इतिहासमा धेरै पटक दुःख गरेर प्रजातन्त्र स्थापना र प्रस्थापना गर्ने अलिकता नेपाली काङ्ग्रेसका संस्थापक नेताहरू र योसँग सम्बन्धित नेताहरू गरी 37जना अब राष्ट्रका एउटा महत्त्वपूर्ण व्यक्तित्वहरूको नाउँमा पनि लोकतान्त्रिक खेलकुद सङ्गठन मार्फत सहयोग हामी पनि गर्छौँ। देशव्यापी रूपमा यो खेलकुदका गतिविधि गर्दै जाने विभिन्न विधामा र ती व्यक्तित्वहरू चाहिँ अब यस्ता व्यक्तित्वहरू हामीले चाहिँ छानेका छौँ, क्रमशः हामी थप्न सक्ने अवस्थामा पनि छौँ केही सङ्ख्या कि जात जाति भाषा धर्म लिङ्ग क्षेत्र सबैलाई मिलाएर नेपाल राष्ट्रको एकीकरण त भयो र भावनात्मक रूपमा हामी अझ बढी राष्ट्रवादलाई बलियो पनि बनाउन सक्ने र समावेशी ढङ्गबाट सबैले यो प्रक्रियालाई चाहिँ यो एउटा चाहिँ कार्यक्रमलाई अपनत्व महसुस पनि गर्ने र भोलिका दिनमा पनि राष्ट्रको लागि लड्नुपर्छ है, राष्ट्रको लागि केही राम्रो काम गर्नुपर्छ है भन्ने व्यक्तित्वहरूलाई अझ बढी क्रियाशील बनाउने हिसाबले हामीले केही विशिष्ट व्यक्तित्वहरू जो स्वर्गीय हुनुहुन्छ उहाँहरूको नाम चाहिँ मैले सुनाउन चाहन्छु। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर राणा, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, महेन्द्रनारायण निधि, द्वारिकादेवी ठकुरानी, धनमान सिंह परियार, मङ्गलादेवी सिंह, दुर्गादत्त जोशी, रामनारायण मिश्र, शेख इद्रिस, बखान सिंह गुरुङ, बलबहादुर राई, दिवान सिंह राई, योगेन्द्रमान शेरचन, भूविक्रम नेमाङ, शैलजा आचार्य, खुमबहादुर खड्का, भागवत यादव, सरोज प्रसाद कोइराला, लीला दाहाल, ठगी दाहाल, लखन थापा मगर जसलाई हामी प्रथम शहीद पनि भन्छौँ, थिरबम मल्ल, शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा श्रेष्ठ, भीमबहादुर तामाङ, राधाकृष्ण थारू, प्रेमराज आन्दमे, तुसरा हेमरन, अम्यवर सिंह बस्नेत, क्याप्टेन एकेबहादुर थापा, दुर्गानन्द झा, गङ्गालाल। यी व्यक्तिहरूको नाममा पनि हामी क्रमशः चाहिँ खेलकुदका गतिविधिलाई अगाडि बढाउनेछौँ। अब एकपल्ट हामी सबै लागेर अब अरू केही पार्टीका नेताहरूले पनि केही खेलकुदका गतिविधिलाई अगाडि बढाउनु भएको छ। अब मुलुकमा यो पार्टी त्यो पार्टी नबनिकन, यो सङ्गठन त्यो सङ्गठन नबनिकन सरकार जोसुकै आउँदाखेरि पनि बजेट कमी भइरहने, खेलकुदको क्षेत्र प्राथमिकतामा नपर्ने, चाहे त्यो काङ्ग्रेस आओस्, चाहे चाहिँ एमाले आओस्, चाहे माओवादी आओस्, चाहे एबिसिडी जोसुकै आओस्, यो स्थितिलाई चिर्दै कसै न कसैले त हामी लाग्नु पर्यो र हामी संयुक्त रूपमा सबै मिलेर अगाडि बढौँ र खेलकुदको वातावरण नेपालमा राम्रो हामीले बनाइदिन सक्यौँ भने अब यो नेपालले धेरै फड्को मार्न सक्छ भन्ने हामीलाई थाहा छ, तर हामीले वातावरण बनाउन नसकेका हौँ। करातेमा भन्नुहोस्, ताइक्वान्डोमा भन्नुहोस्, फुटबलकै भन्नुहोस्, अरू हरेक विधामा भन्नुहोस्, खेलाडीहरू दिन प्रतिदिन पलायन भएर बसेको छ। विदेशबाट चाहिँ खेलिरहेको हुन्छ अथवा उहाँ प्रशिक्षक भएर बसेको हुन्छ। राष्ट्रले त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ। कमसे कम पनि खेलाडी, राम्रो खेलाडी भएर मेरो छोराछोरीलाई स्कुलमा पढाउन सक्छु, स्वास्थ्य उपचार दिन सक्छु, मेरा बाबुआमा र मेरा श्रीमती वा श्रीमती हुनेले श्रीमानलाई कमजोर छ भने मैले हेरचाह गर्न सक्छु र मेरो जीवन चल्छ, मेरो जीविका चल्छ भन्ने मात्रै भयो भने नेपाली खेलाडीहरूले चाहिँ संसारमा तहल्का मचाउँछन्। एउटा प्रतियोगितामा भाग लिएको एक वर्षसम्म अरू प्रतियोगितामा भाग लिन पाउँदैन, कहाँबाट खेल राम्रो हुन्छ? अहिले म सुन्छु यही अहिले ए डिभिजनका टिमकै कुरा गर्दा कतिपय खेलाडी साथीहरू विदेशी जानु भएको छ। अब अन्तबाट अहिले आएर ल्याउनु पर्ने हो कि निम्ता गरेर ल्याउनु पर्ने हो, थाहा छैन। यस्तो अवस्था आइपुगिसक्यो, ढिला हुन लागिसक्यो। अब यस्तै पार हो भने एक वर्षसम्म हामीले गतिविधि राम्रो गरेन भने आदि खेलाडीहरू हिँड्न सक्छ अथवा भागेर बस्छ, त्यो स्थिति छ।